बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने कि विदेशीमा भन्ने विवाद देखिँदै आएको थियो। पछिल्लो पटक सो आयोजना निर्माणका लागि एक चिनिया कम्पनीसँग आवश्यक परामर्शका लागि मन्त्री परिषदले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई जिम्मा दिएको थियो। तीन पटक चिनिया कम्पनी गेजुवासँग छलफल भए पनि हालसम्म कुनै निष्कर्ष निस्कन सकेको छैन। आयोजना कहिले, कसरी र कुन ढाँचामा अगाडि बढ्ला भन्ने आम चासो भने कायमै रहेको छ। आयोजना प्रभावित क्षेत्रका लागि सरकारले निर्धारण गरेको मुआब्जा वितरणको कार्य जारी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76 सम्म कुल रु 26 अर्ब 50 करोड 31 लाख 28 हजार 330 बराबरको मुआब्जा वितरण गरिएको छ। सरकारले आयोजनालाई राष्ट्रिय गौरवमा समेत सूचीकरण गरेको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76 मात्रै 6016 जना स्थानीय प्रभावितलाई 11 अर्ब 31 करोड 9 लाख 28 हजार 320 बराबरको मुआब्जा वितरण भएको छ। यस्तै आर्थिक वर्ष 2074-75 मा कुल 5102 जना स्थानीय प्रभावितलाई रु 10 अर्ब 84 करोड 22 लाख र आर्थिक वर्ष 2073-74 मा कुल 1993 जना जग्गाधनीलाई रु 4 अर्ब 35 करोड बराबरको मुआब्जा वितरण भएको छ। यस आधारमा गत असार मसान्तसम्म कुल 13,111 जग्गाधनीका कुल 44,120 रोपनी बराबरको मुआब्जा वितरण भइसकेको छ। आर्थिक वर्ष 2075-76 मा उपलब्ध भएको कुल रु 17 अर्ब 99 करोड 96 लाख बजेटमा आयोजनाले संशोधित बजेट रु 10 अर्ब 69 करोड 79 लाख प्राप्त गरेको थियो। त्यसमा कुल 9 अर्ब 79 करोड 90 लाख बराबरको खर्च भएको छ। डुबान क्षेत्रको गोरखा जिल्लातर्फको कुल 30,078 रोपनी मध्ये आरुघाट र आरखेत बजार क्षेत्र बाहेक र धादिङ जिल्लातर्फ 28,075 रोपनी मध्ये आरुघाट र खहरे बजार क्षेत्र बाहेकका क्षेत्रका जग्गाको मुआब्जा निर्धारण भइसकेको छ। गोरखा र धादिङका कुल 13,111 जग्गाधनीलाई 44,120 रोपनी जग्गाको मुआब्जा वितरण भइसकेको छ। मुआब्जा निर्धारण हुन बाँकी रहेको गोरखाको आरुघाट र आरखेत तथा धादिङतर्फ आरुघाट र खहरे बजारको पनि मुआब्जा निर्धारण हुन बाँकी छ। दुवै जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको टोलीले मुआब्जा निर्धारण गरिसके पनि सरकारले दिन सक्ने मुआब्जा रकम र स्थानीयको माग बीचको तालमेल हुन नसक्दा सार्वजनिक हुन सकेको छैन। बुढी गण्डकी आयोजना सरोकार समितिले मुआब्जा निर्धारण हुन नसकेको क्षेत्रको तत्काल मुआब्जा निर्धारण गर्न माग गरे पनि सुनवाई हुन नसकेको जनाएको छ। काठमाडौँ, पोखरा, चितवन जस्ता बढी विद्युत माग भएका क्षेत्रको बीचमा पर्ने भएकाले पनि आयोजना रणनीतिक महत्वको छ। आयोजनाका लागि मात्रै नेपाल ओइल निगमले गत असार मसान्तसम्म करिब 32 अर्ब बराबरको रकम जम्मा गरिसकेको छ। भन्सार बिन्दुमा नै पेट्रोलियम पदार्थमा पूर्वाधार कर लगाएर उक्त परिमाणको रकम संकलन गरिएको निगमले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनका अनुसार आयोजना कुन ढाँचामा कसरी अगाडि बढाउने भन्ने बारेमा सरकारले आवश्यक परामर्श गरिरहेको र निकट भविष्यमा नै टुङ्गो लाग्नेछ। सरकारले आयोजनालाई इन्जिनियरिङ, खरिद, निर्माण तथा वित्तीय व्यवस्थापन EPCF ढाँचामा अगाडि बढाउँदै आएको छ।